काँधमा जुवा बोकेर अब जोत्न लाग्यो है, लाग्यो लाग्यो। तरकारी छर्ने बेला भइसक्यो, तरकारी उम्रिसक्यो खेत खेतमा, मान्छेहरूले उमारिसके। थोरै महँगो छैन तरकारी। हलो र जुवा अब यहाँ जोतिन्छ है त। पर पर छिमेकीहरूले चाहिँ ट्र्याक्टर लाएर जोताएर तरकारी छर्नलाई रोप्नलाई तयार पारेका छन्। यता अलिकति ट्र्याक्टर आउने बाटै नभएर यहाँ अब हलोले नै जोत्नु पर्नेछ, गोरु लाएर। धानको बाला झुलेसरी झुली झुली आऊ भने जस्तै धानको बाला नि भरिलो भइसकेको छ। गोरु तयार पारियो जोत्नलाई। अरे अब चाहिँ गोरु नारिँदैछ। मैले चाहिँ जोत्नलाई तयार अवस्थामा छु। अब जोत्दै जानेछु, हेर्दै गर्नु होला के कस्तो हुन्छ। हाम्रो कालो र यो हल्का रातो रातो खालको गोरु, अनि त्यस पछाडि यो चाहिँ छालाको हुन्थ्यो, नारा भन्छ हाम्रोतिर चाहिँ। छालाको नभएर हामीले डोरीकै, प्लास्टिकको डोरीकै काम चलाउँछौँ। जोतिँदैछ, यहाँ देख्न सक्नुहुन्छ। गोरु पनि थाक्न लागिसक्यो, म पनि थाक्न लागिसकेँ। आइज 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 आइज। बाँझो चाहिँ मारियो। अब चाहिँ हामी यहाँ चौकी दल्नुपर्ने हुन्छ। अब हामी चौकी दल्न गइरहेका छौँ। अब हामी हलोलाई चाहिँ खोलेर राखिदिन्छौँ। त्यस पछाडि एकचोटि चौकी दलेर फेरि भोलि पर्सितिर एकपटक फेरि जोत्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो चौकी, हामीले चाहिँ चौकी भन्छौँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? ल, हाम्रो प्राविधिकज्यू परबाट आउँदै हुनुहुन्छ, निकै काम गरेर थकित भएर आउनुभएको छ उहाँ पनि।
रातो गम्छाले मुख टिपेर आउनु भएको छ। के छ विचार?
हेलो प्राविधिकज्यू, आमामामा के हो तपाईँ पनि काम गर्दा गर्दा निकै थकित भएर आउनुभएको छ नि त यार है। आमा, ल चौतारीमा सुस्ताउनु त है।
कुरा गर्नु छ क्या उहाँसँग।
ल दाइ, चौतारीमा हामी सुस्ताउँदै होइन।
के गर्नु अब, दसैँ तिहार, दसैँ त बित्यो, तिहार लाग्दैछ।
त्यही त।
अब रमझम तिहारको रमझम मान्नै पर्यो, भेटघाट गर्नै पर्यो साथीभाइसँग।
त्यही ल, म चाहिँ दाइ हलो जोत्दा जोत्दा भर्खर आएँ क्या, यसो शीतलमा अलिकति सुस्ताउनु त भनेर।
के कसो आज? ए पर्यो,
ल सबैजनालाई बाई बाई है त। ल दाइ बाई बाई गरिदिनु।
बाई।